नमस्ते दर्शकवृन्द, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो YouTube channel Eat and Travel with Darjeeling फुडीमा। र आज सन्डेको दिन म गर्न गइरहेको छु सन्डेको एउटा खानाको मुकबाङ, जसमा छ तपाईँहरूले देख्न सक्नुहुन्छ, कुखुराको कर्ची मर्ची, चिकनको कर्ची मर्ची, मुसुरी दाल, मिक्स पिकल अनि भिजाएको डल्ले खुर्सानी। र यो सुरु गर्नुभन्दा तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु कि मेरो च्यानललाई प्लिज सबैजनाले दया गरेर सेयर, सब्सक्राइब, लाइक अनि कमेन्ट गरिदिनु होला। ल त दर्शकवृन्द, अब सुरु गरौँ है त। हेर्न सक्नुहुन्छ तपाईँहरू, भिजाएको डल्ले, रातो, पिरो। मलाई चाहिँ खाना खाँदाखेरि डल्ले चाहिन्छ चाहिन्छ, पिरो चाहिँ चाहिन्छ बेसिकली। सो अरू पिरो पनि चल्छ, तर डल्ले भयो भने चाहिँ झनै दामी। अब नेपालीहरूको डल्ले नै हो। मिठो भएछ। दाल पनि भनेको जस्तो भएछ ठिक्कको। कर्ची मर्ची त झन् स्वादिलो। दाल खानुपर्छ। पिरो चाहिँ बारीले लाग्दैछ। हेर्नुहोस् है, दामी दामी। चुलामा पकाएको दाल हो, एकदमै मिठो छ। हेर्नुहोस् है। ग्रेभी विथ फर्स्ट हालेको खाना तुरियो, भात तुरियो। अब थप्न गइरहेको छु सेकेन्ड ट्रिप। यहाँ हेर्न सक्नुहुन्छ, आज मैले बनाएको कर्ची मर्ची सन्डे स्पेसल, सन्डे स्पेसल कर्ची मर्ची। अब सेकेन्ड इनिङ्सतर्फ दर्शकवृन्द, पहिलो इनिङ्स तुरियो। चिल्ली नै पिरो भएको रहेछ नि पुरा। ए सरी, कर्ची मर्ची नै। डल्ले पनि खायो त्यो माथि हो, पिरो आम्मा। फेरि यो तपाईँको हाम्रो नेपाली जातिको परम्परा भनौँ या जे भनौँ, काँसाको थाल र काँसाकोमा खानु चाहिँ मजै अर्को छ क्या, जे पनि मिठो लागिहाल्छ क्या। तातो। हवस् त दर्शकवृन्द, आजको भिडियोको अन्तिममा आइसकेको छु। अब मैले आजको मेरो मुकबाङ पनि खतम गरिसकेको छु र त्यही भन्न चाहन्छु कि ल, हुन्छ त, आजको भिडियो अन्त गर्दै के भन्न चाहन्छु, त्यो सुरु खतम गर्नुको अगाडि भनेदेखिलाई चाहिँ जस्तै कि मैले तपाईँलाई भिडियोको सुरुवातमा भनेको थिएँ, मेरो च्यानललाई सेयर, सब्सक्राइब अनि लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। केही इम्प्रुभ गर्नु छ भने या केही गर्नु छ भने।
किनभने मैले भर्खरै खोलेको च्यानल हो। त्यसैले तपाईँहरूको साथ र मायाको असाध्यै जरुरी छ। त्यसैले लाइक, सेयर एन्ड सब्सक्राइब र कमेन्ट गरिदिनु होला। आजको लागि बिदा लिन चाहन्छु। तपाईँहरूको दिन शुभ होस्। नमस्ते, बाई।